नागरिकता संशोधन कानून विरुद्ध भारतमा बिहिबार पनि प्रदर्शन जारी छ। राजधानी दिल्लीको लालकिल्ला आसपासमा सरकारले धारा 144 लागू गरिदिएको छ। प्रदर्शनमा उत्रिएका मानिसहरूलाई प्रहरीले हिरासतमा लिएको छ। अर्कातिर बेंगलोरमा चर्चित इतिहासकार तथा लेखक रामचन्द्र गुहालाई पनि प्रहरीले पक्राउ गरेको छ, जसको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। लेखक रामचन्द्र गुहाको गिरफ्तारीलाई लिएर बलिउड कलाकार ऋचा चड्डाले ट्विट गर्दै मोदी सरकार विरुद्ध निशाना साधेकी छन्। उनको यो ट्विट पनि अहिले भाइरल भइरहेको छ। पूजा बेदीले पनि देशको अहिलेको अवस्था देखेर भनेकी छन्, अब बिग्रनु राम्रा दिन भारतको यस्तो चित्र। अन्य कलाकारहरूले पनि गुहाको गिरफ्तारीलाई लिएर आक्रोश पोखेका छन्। उनीहरूले भनेका छन्, कलाकारहरूसँग डरायो सरकार। ऋचा चड्डाको यो ट्विट सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। आफ्नो यस ट्विटका अलावा कलाकारहरूले देशको अहिलेको हालतलाई लिएर अन्य ट्विट पनि गरिरहेका छन्। कलाकार पूजा बेदीले दिल्ली एनसीआर धारा 144 लगाएकोमा सरकारको कडा आलोचना गरेकी छन्। समाचार अनुसार नागरिकता संशोधन कानून विरुद्ध प्रदर्शनकारीले आज सहरमा मार्च निकाल्ने निर्णय लिएका थिए। बेंगलुरु पुलिसले प्रदर्शनको अनुमति दिएको थिएन, जसका बावजुद बिहानैदेखि मुख्य सडकमा भारी संख्यामा पुलिस बल तैनात गरिएको थियो। रामचन्द्र गुहा पनि प्रदर्शनकारीसँगै मार्चमा सहभागी थिए। त्यसपछि पुलिसले गुहासहित 30 जनालाई हिरासतमा लिएको हो। यस क्रममा प्रदर्शनकारी र पुलिसबीच झडप भएको थियो।
धरहरा टेलिभिजन।